भनिदेऊ न कान्छा छिटो छिटो।
ल, बाउकी छोरी मगरकी भान्जी, बाउकी छोरी मगरकी भान्जी, धेरै च्याउ च्याउ नगरै चिङपाङजी।
तपाईँ मगरको भान्जी हो?
हो भने।
बस्नुहुन्छ।
ए नमस्ते।
आउनु होस्टेल इन्चार्ज। गेम थियो बच्चाहरूको।
हजुर हजुर।
त्यही भएर अनि के अरे
यो सबै होइन मान्छे, यो मात्रै।
चक्लेट देऊ मामालाई, चक्लेट देऊ।
शुभकामना गुराँसलाई जन्मदिनको शुभकामना।
41,000 पक्कै पनि होला। म गन्न गइरहेको छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 39, 40,
त्यही त
41।
हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईँहरू हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार, सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ। हामी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको भवन निर्माण भइराखेको स्थलमा छौँ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको भवन निर्माणको क्रममा एक तले लगभग लगभग भवन तयार हुँदैछ र यही क्रममा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका महासचिव तपाईँले अत्यन्तै रुचाउनु भएकी गायिका पनि दुईजना हुनुहुन्छ। यहाँ चाहिँ महासचिव र गायिका दुईजना जोडिनु भएको छ। महासचिव सुभाष केसीकी छोरी र गायिका प्रीति आलेकी छोरीको आज जन्मदिन परेको छ र जन्मदिनको अवसरमा प्रतिष्ठानमा चाहिँ प्रतिष्ठानको लागि केही सहयोग रकम हस्तान्तरण हुँदैछ। जन्मदिनकै अवसर पारेर सुभाष केसीको हातबाट सँगै यति बेला राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गेनी, निवर्तमान अध्यक्ष चन्द्र शर्मा लगायतका टिमहरू यहाँ हुनुहुन्छ। देखेको छु। सबै कलाकारहरूलाई हार्दिक स्वागत गर्दै यता अबको कार्यक्रम सम्भवतः यता हाम्रो कृष्ण रेउले दाईबाट हुनेछ।
नमस्कार, सम्पूर्ण उपस्थित मिडियाबाट आउनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको भवन निर्माण यो धापासीबाट हामी यहाँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छौँ। र आजको विशेष दिन हाम्रो कमलजीले चाहिँ जानकारी गराइसक्नुभयो र हाम्रो सम्पूर्ण केन्द्रीय कार्य समितिको उपस्थिति पालै पालो हाम्रो आज 7 गतेसम्म चाहिँ म सचिवको पालो छ ड्युटी। हामीले पालै अनुसार यहाँ चाहिँ काम गर्ने, यहाँ यो भवन निर्माणको अवलोकन गर्ने कार्यक्रम एकातिर छ, एकातिर जिल्ला अधिवेशन भइरहेका छन्। र आज विशेष दिन चाहिँ हाम्रो महासचिवज्यू सुभाष केसीज्यू र चर्चित गायिका प्रीति आलेको सुपुत्री हाम्रो नानुको जन्मदिन गुराँस केसी ज्यूको चाहिँ जन्मदिनको अवसरमा चाहिँ उहाँहरूको यो सपरिवारले विशेष गरी बुवा मम्मीले यो भवन निर्माणमा सहयोगको लागि यो छोरीको जन्मदिनको उपलक्ष्यमा केही रकम हस्तान्तरण गर्ने कार्यक्रम भएको कारणले यहाँहरूलाई यहाँसम्म बोलाएर हामीले दुःख दिएका छौँ।
गुराँस केसी आले। धन्यवाद छ सचिवज्यू, निवर्तमान अध्यक्षज्यू, कोषाध्यक्षज्यू, महासचिवज्यू, केन्द्रीय सदस्यज्यूहरू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई नमस्कार छ। अब यो हामीले पनि सिक्नुपर्ने कुरा हो। यो आज महासचिवज्यू सुभाष केसी र प्रीति आलेज्यूको सुपुत्री हाम्रो प्यारी भान्जी गुराँस आले केसीको चाहिँ जन्मदिन, यो यसै पनि उहाँको जन्मदिनमा दुई चार पैसा खर्च अन्यत्र पनि हुने थियो, तर त्यो खर्चलाई एउटा कलाकारको यो आस्थाको केन्द्र, यो एउटा आफ्नो घर, यो भवन निर्माणका लागि, घर निर्माणका लागि उहाँले चाहिँ त्यो खर्च किन उता गर्ने, यतैतिर हामी सहयोग गर्छौँ, हामी यसैमा खुसी हुन्छौँ, यसैमा रमाउँछौँ भन्ने जुन महान विचार उहाँले लिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद छ। र हाम्रो भान्जीलाई सबभन्दा पहिला जन्मदिनको धेरै धेरै शुभकामना छ।
Happy birthday to you, happy birthday to you, happy birthday to you Guras भान्जी, happy birthday to you.
होइन, ठिक छ।
भान्जी यो सबै होइन भान्जी, यो मात्रै।
चक्लेट देऊ मामालाई, चक्लेट देऊ।
शुभकामना गुराँसलाई जन्मदिनको शुभकामना।
धेरै धन्यवाद यहाँहरू सबैलाई। आज चाहिँ एउटा संयोग, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका वर्तमान महासचिव, त्यसै गरी लोकप्रिय गायिका प्रीति आलेकी छोरी गुराँस को जन्मदिन। आदरणीय अध्यक्षज्यूले सचिवज्यूले सबै कुरा प्रकाश पारिसक्नु भएको छ। हामी वास्तवमा धेरै समयदेखि यहाँहरूले हामीलाई देखिरहनु भएको छ, चाहे हाम्रो अध्यक्षज्यूको वालमा होस्, चाहे मेरो वालमा होस्, चाहे वरिष्ठ उपाध्यक्ष रमेश विजीको वालमा होस्, हामी एउटा अभियानमा छौँ यो कार्यकालमा। आदरणीय अध्यक्ष बद्री पङ्गेलज्यूको कार्यकालमा तपाईँहरूले हाम्रो पछाडि ब्याकग्राउन्ड देखिरहेको घर, अब अर्को जन्मदिन मनाउँदा तपाईँले यो घरलाई रङ लगाएको, हामी घरको छतबाट मनाउने पनि हाम्रो कसैको अरू हाम्रो कार्य समितिका कसैको अथवा कसैका छोराछोरीको हाम्रो मनाउने पनि धोको छ। अध्यक्षज्यूले भने चाहिँ स्वाभाविक रूपले अब हामीले बर्थडे मनाउने, योभन्दा केही दिन अगाडि मात्रै पनि मेरो जन्मदिन थियो, यसरी मेरो जन्मदिन त्यही धेरै चाहिँ रङ्गी चङ्गी अथवा भिडभाड नगरिकन त्यसलाई चाहिँ छुट्टै किसिमले परिमार्जित गरियो। अब हामी सबैले अब हामीले बाहिर गर्ने रङ्ग रमाइलो भन्दा पनि यो भवन निर्माण नहुँदासम्म सबै कार्य समितिका पदाधिकारीहरू, सबैका बुवा आमा, हाम्रा साथीभाइ सबैको चाहिँ एउटा नयाँ किसिमले बर्थडे मनाउने रु 51,151 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ आदरणीय चाहिँ महासचिवले। त्यो रकम पनि अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु म अगाडि अनुरोध गर्दछु। र यो रु भान्जीकै हातबाट, गुराँसकै हातबाट यो रु 51,151 रुपियाँ आज चाहिँ भान्जीले चाहिँ
ल भान्जी आऊ, भान्जीको हातबाट। आऊ ल ल सचिवज्यू, ल भान्जी आऊ। ल यता भान्जी,
यो
यो 51
यो समात्यो
दुईजना बुबाले नै समात्नु होला।
बुवाले र ल छोरीले यो भवन निर्माणको सहयोगार्थ पक्कै पनि
तिमीले त्यो के हेर्नु।
एकचोटि ताली सबैले।
धेरै धेरै धन्यवाद छ। सुस्वास्थ्य दीर्घायुको कामना छ छोरीलाई।
ल भान्जी उता हेर भान्जी। ल
बस्नुहुन्छ है ल आउनु।
ए नमस्ते नमस्ते।
होस्टेल इन्चार्ज गेम थियो बच्चाहरूको,
ए हजुर हजुर।
त्यही भएर दाइ आउनु, दाइ आउनु। अनि के अरे
सूत्रमै चढायो सजिलो।
बनाउँछु, उठाउने है।
जो चाहिँ समाजमा अलिकति केही गर्न नसक्ने अवस्थामा परिवारविहीन हुनुभएका धेरै बालबच्चाहरू, तपाईँ हाम्रै छोरा भाइ भतिजा जस्ता बालबच्चाहरूलाई संरक्षण गरिरहेको छ एकीकृत सृजनशील समाज नेपालले। आज छोरी गुराँसको यो जन्मदिनको उपलक्ष्यमा हामीसँग आमा पनि हुनुहुन्छ, आमा रिमा आले पनि हुनुहुन्छ। सबै यहाँहरू सबैलाई चाहिँ सम्पूर्ण पत्रकारजीहरू, हाम्रो प्रकाशजी, राजेशजी, हाम्रो कमल सरगमजी, यहाँहरू सबै धेरै पत्र सबैको नाम लियो भने छुट्न सक्छ मैले। यहाँहरू सुरुबाट अन्तिमसम्म सबैलाई संस्थाका हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सचिव कृष्ण रेउले पनि हाम्रो माझमा हुनुहुन्छ। कृष्णजीलाई पनि यहाँ चाहिँ हार्दिक हार्दिक स्वागत गर्दै अब यो अवसर हामी एउटा सानो रकम एउटा हाम्रा पनि भाइ बहिनीहरू गुराँस जस्तै गुराँसका साथीहरूलाई पनि एउटा सहयोग होस्। यहाँ चाहिँ न यो राज्यले हेरेको छ न कुनै विदेशी दातृ निकायले हेरेको छ। यो अवसरमा एउटा एकीकृत सृजनशील समाजमा हामीले एउटा सानो रकम सहयोग गरेर हामीले यो कार्यक्रम पार्टी प्यालेसमा गरेको भए पनि खर्चै हुने अवस्था थियो। ढिला नगरिकन हामीले रु 41,141 रुपियाँ हामीले यहाँ हस्तान्तरण गर्न गइरहेका छौँ। छोरीलाई पनि चाहिँ उठिदिनु अनुरोध छ, आमालाई पनि सँगसँगै उठिदिनु अनुरोध छ। हुन त यो 41,141 रुपियाँ केही पनि नहोला, तर यसलाई यो सृजनशील एकीकृत सृजनशील समाजले 41 लाखै सम्झेर 41 करोडै सम्झेर ग्रहण गरिदिनुहुनेछ भन्ने अपेक्षासहित भर्खरै मात्रै हामीले प्रतिष्ठानको भवन निर्माणमा छोरीकै नाममा रु 51,000 रुपियाँ पनि हस्तान्तरण गरेर आएका छौँ।
पहिले पैसा दिन लाउनु भयो।
होइन,
आऊ त तिन चारजना आऊ।
41,000
41,000 पक्कै पनि होला। म गन्न गइरहेको छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40
धेरैजनाले हेरिरहनु भएको छ। आज चाहिँ चर्चित लोकगायिका मोडेल प्रीति आले, मोडेल ज्वाइँ साहब सुभाष केसीको सुपुत्री गुराँस केसीको आज एकीकृत सृजनशील समाजमा जन्मदिन
त्यही त हुँदैन। ल ल
41।
मनाउँदैछौँ।
छोरी
4 साल पनि यहीँ मनाउनु भएको थियो भने आज चाहिँ बिहानदेखि पैसा चाहिँ
100 कति भयो होइन, 200 दिने।
छोरीलाई मम्मी आमाले पनि यो आमाले पनि अगाडि आउन अनुरोध छ।
बाँड्दै हुनुहुन्छ र लोक प्रतिष्ठानमा पनि रु 51,000 रुपियाँ आजै हस्तान्तरण गरेर आउनु भएको छ भने आजै
ल देऊ, तिमीले भन्छ आमालाई देऊ, तिमीले समातेर देऊ के उता उता
ल म जुनुपुन संस्थाकी एकीकृत सृजनशील समाजकी कोषाध्यक्ष नानुहरूलाई बालबच्चाहरूलाई हस्तान्तरण भाइ बहिनीहरू एकदम ल thank you very much, धेरै धेरै
फेरि यहाँको संस्थामा यहाँ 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 नानुलाई, यहाँ बाबुलाई, भाइलाई यो चाहिँ हामीले फी तिर्छौँ, स्कुलको फी है, स्कुलको फी तिर्छौँ हामीले। असार महिनाको हामीले दिएको छैनौँ
बच्चा यसैले
दिनु दिनु दिनु
र हामीले यही महिनाको ल
दिने।
दिनु thank you very much छोरी।
ह्यान्डओभर छोरी गुराँस केसीद्वारा चाहिँ हाम्रो कति भन्छ अरे
सम्पूर्ण पत्रकारज्यूहरूलाई 41,200 रुपियाँ। सम्पूर्ण पत्रकारज्यूहरू, टेलिभिजन, युट्युब च्यानल सबैलाई हामी यो के जानकारी गराउन चाहन्छौँ भने यो पैसा चाहिँ यो एकीकृत सृजनशील समाजकी कोषाध्यक्ष उपाध्यक्षज्यूले के अनुरोध गर्नुभएको छ भने असार महिनाको यी बालबालिकाको स्कुलको फी तिर्ने कुरा कोषाध्यक्षज्यूले प्रतिबद्धता जाहेर गर्नुभएको छ।
41। हामी
यो महान कामका लागि यहाँहरू सबैलाई उज्जवल भविष्यको चाहिँ उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ।
धन्यवाद, ताली बजाइछ।
तपाईँहरू भोलिका यो देशका ठुला ठुला कर्णधारहरू होला भन्दै सुभाषजी केही कुराहरू प्रकाश पारिदिन अनुरोध गर्छु।
यहाँ अर्को चक्लेट के छ तिम्रो? तिम्रो धेरै धेरै धन्यवाद छ हाम्रो संस्था राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका निवर्तमान अध्यक्ष मेरो आदरणीय व्यक्तित्व, खास गरी र उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। विशेष गरी यो एकीकृत सृजनशील समाज जुन एक खालको चाहिँ एउटा पुण्य काम गरिराख्नु भएको छ, यहाँ कोषाध्यक्षज्यू जुनु दिदी, त्यसपछि हाम्रो उपाध्यक्षज्यू, उहाँ उपाध्यक्ष होइन, उपाध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ उपस्थित, र यहाँ संस्थाका सचिवज्यू यहाँ हुनुहुन्छ, मेरो एकदमै छिमेकी सबै मेरो भदा पनि यहाँ उपस्थित छ, मेरो भाइहरू पनि यहाँ उपस्थित आउनुभएको छ, आमा। र यति बेला खास गरी प्रीति आले युकेमा हुनुहुन्छ। हामी सबै परिवार प्रीति आलेज्यूलाई सम्झिन चाहन्छौँ। विशेष गरी योभन्दा अगाडिका सातौँ यो जन्मदिनहरू, छोरीका सातौँ जन्मदिनहरू हामी अलिक फरक ढङ्गले मनाइरहेका थियौँ अहिलेसम्म।
एक वर्ष अगाडि हाम्रो पनि हो।
हजुर, अलिकति पार्टी प्यालेसमा अनि साथीभाइहरूलाई बोलाएर एउटा जमघट गरेर एउटा रमाइलो नाचगान त्यस्तो ढङ्गले हामीले मनाएका थियौँ। योभन्दा अगाडि चाहिँ छैटौँ चाहिँ जन्मदिन चाहिँ यहीँ आएर हामीले मनाएका थियौँ। नत्र पाँचवटा जन्मदिनहरू सबै यो रमाइलो र रङ्ग अनि साथीभाइ बोलाउने, नाच्ने गाउने त्यस्तो खालले मनाइरहेका थियौँ। यसपालि हामीले अलिक फरक ढङ्गले सोच्यौँ कि खास गरी त्यो नाच्ने गाउने रमाइलो गर्ने गरेर एक दिनमै अब केही जति पैसा भए पनि त्यो उडाउनुभन्दा कम्तीमा पनि एउटा यी साना साना भाइ बहिनीहरू, यी साना साना बच्चाहरू को लागि अब धेरै त हामी दिन त के सक्थ्यौँ र जति सकौँ बरु जति चाहिँ हामीले दिन सक्छौँ त्यति चाहिँ हामी यो भाइ बहिनीहरूको लागि चाहिँ दिनुपर्छ भन्ने एक खालको निर्णय गऱ्यौँ। त्यसैले चाहिँ आज यो जुन आयोजना गरिएको छ यसको सबै तारतम्य मिलाइदिनु हुने जुनु दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ आज यो जन्मोत्सवमा उपस्थित हुनुभएका सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी फेरि पनि गुराँसलाई ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना भन्दै यहाँहरू सबैलाई आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी व्यस्त समयका बावजुद पनि हाम्रो संस्थाका निवर्तमान अध्यक्ष मेरो आदरणीय व्यक्तित्व मेरो अग्रज यहाँ उपस्थित हुनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
टिका लगाइदिन्छ ल जस्तो उपाध्यक्ष दाई, संस्थापक उपाध्यक्ष दाई यहाँ चाहिँ उहाँहरूले नै हो यो संस्था सुरुवात गर्नुभएको।
ए
र ल ल आमाले बुवाले थोरै केक लगाइदिनु अनि केक काट्ने अनि ह्याप्पी बर्थडे गर्ने।
ल है ल, ठिकै छ, लगाइदिनु
कीर्ति चाहिँ अहिले युकेमा सुतेको होला सायद।
आमा हजुर,
लगाइदिनु पहिला।
ल ह्याप्पी
ल अङ्कलले लगाइदिनु पऱ्यो
राम्रो।
बर्थडे। ल
अङ्कल।
ल यहाँ चाहिँ अङ्कल आन्टी।
ल छोरो, ल लगाइदिनु, लगाइदिनु ल।
ल दादा, ल ल ल दिदीलाई लगाइदिनु।
यताबाट जा, हुन्छ हुन्छ, यताबाट कताबाट
ल काट है।
ल 1 2 3 गो।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Guras बहिनी. Happy birthday to you.
निकाल
May God bless you.
थोरै थोरै
May God bless you.
हातले।
Happy birthday dear Guras KC. Happy birthday to you.
एकीकृत सृजनशील समाज नेपालमा आज हाम्रो गुराँसको बर्थडे विशेष सेलिब्रेसन भइरहेछ। सबैलाई फेरि पनि स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद,
आमालाई पनि स्वागत छ पहिलोचोटि।
धन्यवाद भन्नु आमा।
नमस्ते।
हजुरको नातिनीको आज जन्मदिन होइन?
हो, मेरो नातिनी हो, प्रीति आलेको मम्मी हो म।
नातिनी हो।
हजुर,
कतिौँ जन्मदिन हो थाहा छ आमालाई?
थाहा छैन बाबु।
कति वर्ष भयो भनेको?
कति वर्ष भयो नानी?
8 वर्ष पुरा भयो।
ए नानी 8 वर्ष भयो, आजदेखि 8 वर्ष पुरा भयो।
8 वर्ष भयो। आमालाई कतिको दुःख दिन्थ्यो तपाईँलाई?
दिन्थेन दुःख।
दिन्थेन। प्रीति आले त सधैँ विदेश, तपाईँ सँगै राख्नुहुन्थ्यो कि हुन्न थियो त?
मसँगै हो नानी,
हो भनेको सँगै बस्नुहुन्छ आमा।
हो, आमासँगै बस्नुहुन्छ। विशेष गरी यो नानीलाई हुर्काउने नै आमाले हो विशेष गरी।
मैले हो हुर्काएको न।
हजुर
हजुरको मम्मी त यता हुनुहुन्छ हो? मम्मीको भन्दा बढी माया त हजुर आमाको लाग्छ होला तपाईँलाई है?
हजुर।
हो, त्यही भएर आज हजुर आमालाई सँगै ल्याउनु भएको हो।
हजुर।
अनि बर्थडे कस्तो भएको छ? साथीभाइहरू देख्नुभयो तपाईँको?
देखेँ।
हो, यसरी मनाउने रहर थियो कि थिएन तपाईँको?
थियो।
थियो। पुरा भयो?
पुरा भयो।
पुरा भयो। अनि अब आज बर्थडेमा मम्मीलाई मिस गरिरहनु भएको छ होइन? मम्मीको गीत गाउन आउँछ तपाईँलाई?
आउँछ अरे, ब्याटल आउँछ अरे हो।
आउँछ भन भन न, गाइदिउ न, गाइदियो नि छोरा,
एउटा जोडा एउटा जोडा भन न।
थोरै गाइदिनुहोस् त,
प्लिज गाउनुपर्छ फेरि आज रमाइलो त।
गाउनुपर्छ नि त।
जुन गाए पनि गाउँ, जुन गाए पनि गाउँ।
गाइदिनुहोस्।
आज त हेर त यत्रो धेरै छ भाइहरूको बिचमा, बहिनीहरूको बिचमा।
के अरे सम्झ गीत
ल गाऊ,
ल हजुरले गाइदिनुहोस् त,
ल पेटल भन।
गाइदियो त।
जुन गाए नि हुन्छ हजुर।
मगरकी भान्जी ल
भन भन भन
ल
ल सुरु, छिटो छिटो।
भनिदेऊ न कान्छा।
ल बाउकी छोरी मगरकी भान्जी, बाउकी छोरी मगरकी भान्जी, धेरै च्याउ च्याउ नगरै चिङपाङजी।
तपाईँ मगरको भान्जी हो?
हो भने
के छ प्रीतिजी, आज उपस्थित हुनु भएन, कारण के हो?
होइन, खास गरी ऊ विगत लगभग लगभग 2 महिनादेखि अगाडि बाहिरै छ। अहिले चाहिँ युकेमा भएको कारणले गर्दा यो वर्ष प्रत्येक वर्ष हामी सँगै हुन्थ्यौँ, खालि यो वर्ष मात्रै हामी सँगै हुन पाएनौँ, विशेष गरी त्यो हिसाबले हो।
तपाईँ दुई ठाउँमा आज समाजसेवामा खटिनुभयो छोरीको बर्थडेमा होइन?
हजुर हजुर हजुर
प्रतिष्ठानलाई भर्खरै मात्र सहयोग रकम हस्तान्तरण गरेर आउनुभयो, यहाँ पनि सहयोग रकम हस्तान्तरण गर्नुभयो।
हजुर हजुर।
तपाईँहरूको योजना ठुलो भव्य रूपमा जन्मदिन नमनाऊ, यसरी नै मनाऊ भन्ने हो कि होइन अब एकचोटि चाहिँ समाजसेवामा पनि लागौँ भन्ने भयो?
होइन, अब यस्तो भयो, यो मैले अघि पनि यहाँहरू समक्ष राखेँ, यो हाम्रो अरू अरू जन्मदिनहरू छोरीका सबै योभन्दा विगतका जन्मदिनहरू हामी खालि पार्टी प्यालेसमा साथीभाइलाई बोलाउने होइन, रङ्ग रमाइलो नाचगान त्यो ढङ्गले मनाउने गर्थ्यौँ। तर त्यो पैसा भनेको अलिकति वेस्ट जाने खालको जस्तो फिल भयो हामीलाई, त्यो महसुस भयो। कम्तीमा पनि हामीले जति त्यहाँ खर्च गर्थ्यौँ त्यो रकम होइन, हामीले कम्तीमा यसरी चाहिँ एउटा पुण्य कामको लागि दिँदा राम्रो होला, उपयुक्त होला भन्ने लाग्यो। त्यसपछि हाम्रो परिवारको सल्लाह अनुसार हामीले अहिले यो डिसिजन गरेर अगाडि बढिरहेको छौँ। खास गरी
अहिले कतिको मिस गर्नुभएको छ प्रीतिजीलाई?
मिस त भइहाल्छ नि, आज स्पेसल दिन होइन, छोरीको जन्मदिन एकदमै धेरै मिस गरिरहेको छु। तर अब समय परिस्थिति बाध्यताले सधैँभरि सँगै भइँदैन, त्यो सबैलाई परेको कुरा हो होइन, त्यस कारण मिस त गरिरहेको छौँ निश्चित।
नानुलाई बर्थडे विस आज कसले पहिला गर्नुभयो?
मलाई
ह्याप्पी बर्थडे भनेर कसले भन्यो अरे सुरुमा?
फर्स्टमा ह्याप्पी बर्थडे भनेको बाबा कति बजेको भन्नुभएको थियो?
बाबा बिहान उठ्ने बित्तिकै भन्नुभएको थियो।
हो, ओछ्यानमै आएर भन्नुभयो?
म सुतेर उठेर फेरि लिभिङ रुममा सुतेको थिएँ अनि बाबाले ह्याप्पी बर्थडे भन्नुभयो।
सधैँ बाबाले मिस गर्नुहुन्छ कि मामुले? अरू बेला चाहिँ कसले मिस गर्नुहुन्थ्यो फर्स्टमा?
दुवै
दुवैले। यो पटक चाहिँ बाबाले मात्र मिस गर्नुभयो। मामुले फोन गर्नुभयो कि भएन तपाईँलाई?
गर्नुभयो,
मम्मीले फोन गरिसक्नु
गरे।
गरिसक्यो भनिदेऊ नि।
गर्नु सक्नुभयो।
ए हो। अब यस पश्चातको केही छ कार्यक्रम?
अब होइन, यसपछि हामी सबैजना फेरि सानो एउटा ग्यादरिङ, हामी सामाकोसीमा सानो ग्यादरिङ, यसमा सबैजनालाई चाहिँ म एकदमै यहीँबाट इन्भिटेसन पनि गर्न चाहन्छु, सबैजना उपस्थित भइरहनु होला। सानो खाना खाने कार्यक्रम मात्रै यसपछि, त्यसपछि आज लगभग सकिन्छ। मेरो दिउँसो फेरि एउटा औपचारिक कार्यक्रममा म त्यहाँ जानुपर्नेछ, निर्णायकको रूपमा एउटा हाम्रो लोकदोहोरी प्रतियोगिता हुँदैछ, त्यहाँ जानुपर्नेछ। बिहान यो सकाएर सबै कुरा सकाएर त्यहाँ पुग्नुपर्छ भन्ने हिसाबले अब त्यस्तो खासै केही छैन।
छैन है। यता मैले सृजनशीलकी कोषाध्यक्ष जुनु दिदीलाई देखेको थिएँ, कता जानुभयो जुनुजी? थोरै थोरै जुनु दिदीलाई पनि बोलिदिनका लागि अनुरोध गर्छु।
जुनु दिदी
संस्थाभित्र रहेर उहाँले ठुलो योगदान दिनुभएको छ, यहाँ धेरै बालबालिकाहरू उहाँले नै हेर्नु भएको छ। दिदीलाई यहाँ एकैछिन थोरै उभिनका लागि अनुरोध गरेँ, एक मिनट मात्र बोलिदिनु होला है।
यता यता
भित्र जाउँ त दिदी।
यता आउनु, अलि पर बस्नु
ओके,
एकछिन बसेर जानुहुन्छ।
दिदीलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्ते।
आज जन्मदिन गुराँसको प्रीति दिदीको सायद पहिलोचोटि होला यहाँ आगमन होइन?
दोस्रोचोटि हो, पोहोर चाहिँ आएको होइन, परार चाहिँ आएर यहीँ मनाएको बच्चा।
दोस्रोचोटि। नानीकै हो कि आमाको?
नानी।
गुराँसको दोस्रोचोटि हजुर।
ए, गुराँसको दोस्रोचोटि जन्मदिन हो। यो तपाईँहरूलाई कतिको सहज भएको छ पछिल्लो समय संस्था चलाउन?
होइन, मैले त भनिरहेको छु, अब हिजो अस्ति पनि भनिरहेको छु, हरेक मिडियामा पनि म बोलिरहेको छु। यो चाहिँ अब यो सरकारको नजरमा नपरे पनि यो यी भगवान्हरू 2 महिना अगाडि भाइ कमल पनि यहीँ आएरै मनाएको र मोडल सारिका केसी पनि यहीँ आएर मनाएको, धेरैजना कलाकारहरू यहीँ आएर मनाउनुहुन्छ र उहाँहरूकै एउटा चाहिँ योगदान भनौँ न, एउटा भनौँ न सबैले भन्यो नि एकचोटि थुकेपछि सुक्छ अरे भनेपछि धेरैजनाले थुक्दा नदी बन्छ अरे। यो यसरी नै चलिरहेछ। कसैले बर्थडे मनाउनुहुन्छ, कसैले एनिभर्सरी मनाउनुहुन्छ, कसैले चाहिँ तिथि मनाउनुहुन्छ, कसैले यो मेरो काम बनिरहेछ यो यसरी बच्चाहरूलाई खुवाइदिनु न भनेर यसरी पठाउनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ के अपुग छ भनेर सोध्नुहुन्छ, त्यो अपुग नै अब पूर्ति भइरहेछ। अब सबै भगवान्हरूको आश हो होइन।
मैले भनेको छु नि, साक्षर भगवान् उहाँहरू हो, तपाईँहरू हो साक्षर भगवान्। किनभने अदृश्यमा धेरै भगवान्हरू होलान्, तर दृश्यमा देखिने भगवान् र बोल्ने भगवान्हरू भएको कारणले गर्दा आज 46 जना बच्चा जो जो द्वन्द्व पीडित बालबालिकाहरू होइन, भनौँ न भूकम्प पीडित बालबालिकाहरू आफ्नो आफ्नो आफ्नै किसिमबाट चाहिँ यहाँ आएर यसरी भनौँ न यतिजनालाई यहाँ 46 जना मात्रै देख्नु भएको छ। स्टाफ छन् होइन, टिचरहरू राख्नुपर्छ, खेलकुद सबै कुरा राख्नुपर्छ, जोड्नुपर्छ, गाह्रै छ। एक दिनमा चाहिँ 52 जनालाई खाना पाक्छ, बिहान बेलुकी गर्दा 104 छाक खाना खान्छन् बच्चाहरूले, यसरी चलिरहेछ।
ओके, हुन्छ, राम्रोसँग संस्थालाई अझ धान्दै जानुहोला, धेरै सहयोगी मनहरू अझै थपिनुहुनेछ। यो एउटा आशाको केन्द्रबिन्दु पनि हो तपाईँहरूको लागि चाहिँ, होइन?
हजुर धन्यवाद, तपाईँहरू आउनुभएको छ, यसरी देखाइदिनुहुन्छ, यथार्थ कुरा बुझिदिनुहुन्छ, यथार्थलाई चिरिदिनुहुन्छ, यो सबै कुरा चाहिँ मिडियाकै then हो।